नमस्कार सम्पूर्ण साथीहरूलाई। अब चाहिँ तपाईले फेसबुकमा तपाईले नेपाली भाषामा बनाएको भिडियो या हिन्दी भाषामा बनाएको भिडियो चाहिँ इङ्ग्लिस, तेलुगु, तामिल अनेक भाषाहरूमा 6-7 वटा भाषाहरूमा 8-10 वटा भाषाहरूमा चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ अटोमेटिक। त्यो पनि तपाईले गर्नै पर्दैन, तपाईले सिर्फ भिडियो पोस्ट गर्ने हो। उसले चाहिँ तपाईले अरूले बोलेको भाषा चाहिँ जुन मान्छेले जस्तै तामिल बुझ्ने मान्छे छ उसलाई चाहिँ तामिल अटोमेटिक चाहिँ उसको मोबाइलमा चाहिँ तामिल तपाई बोलेको चाहिँ तामिलमा जानेछ। म अहिले नेपाली बोलिरहेको छु, उसकोमा जाँदाखेरि चाहिँ तामिल भाषामा जानेछ। जस्तै मैले नेपालीमा बोलिरहेको छु, अर्को हिन्दी बुझ्ने मान्छे छ, नेपाली बुझ्दैन भने उसकोमा चाहिँ अटोमेटिक चाहिँ के जानेछ, नेपाली जानेछ, अरे हिन्दी जानेछ। त्यस्तै गरी इङ्ग्लिस बुझ्ने मान्छे छ भने इङ्ग्लिसमा जानेछ। त्यस्तो भयो भने धेरै कुराहरू फाइदा हुनेछ। पहिलो कुरा चाहिँ यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। नयाँ पुरानो सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। यस्तै कन्टेन्टहरूको लागि बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला है। सो अब चाहिँ सुरु गरौँ। सबैभन्दा पहिला इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ इम्पोर्टेन्ट, तपाईले यदि त्यो फिचर तपाईको मोबाइलमा आइसकेको छ, तपाईको फेसबुक आइडीमा आइसकेको छ भने त्यो फिचरमा तपाईले यदि कन्टेन्टहरू बनाउनु भयो भने चाहिँ तपाईलाई धेरै फाइदा छ। एउटा इङ्गेजमेन्ट बढ्छ, एउटा देशहरूमा अरू देशमा पनि तपाई चिनिनुहुन्छ, तपाई भाइरल हुनुहुन्छ। यदि तपाईलाई त्यो देशको व्यक्तिहरूले चाहिँ मन पराए, भिडियोहरू एकदम मन पर्यो भने चाहिँ तपाई त्यो देशको व्यक्तिहरूसँग पनि चिनजानी हुनेछ, चिर परिचित हुनेछ। भयो भने चाहिँ के हुन्छ त, तपाईको चाहिँ भिडियोहरू भाइरल हुन्छ। त्यस्तै गरी हिन्दी नबुझ्ने मान्छेले तपाईको हिन्दी बुझ्ने मान्छेले चाहिँ तपाई नेपाली बोल्नुहुन्छ, हिन्दी बुझ्छ उसले, तर हिन्दीमा उसकोमा गइदियो तपाई नेपाली बोले पनि सेम टु सेम, लिपसिङ पनि सेम टु सेम, सबै चिज सेम टु सेम, तर उसकोमा चाहिँ जाँदाखेरि चाहिँ हिन्दीमा गइदियो भने चाहिँ एकदम उसले चाहिँ तपाईँको भिडियो मन परायो भने हेर्छ, अन्तिमसम्म हेर्छ। धेरै क्रिएटरहरूले यो फिचर पहिले पनि पाइसक्नु भएको थियो, मैले चाहिँ अहिले भर्खर पाएको छु। सो अब चाहिँ हामी के गर्नेछौँ यसको बारेमा डिटेलमा बुझ्नेछौँ, के हो यो, कसरी यसलाई सेटिङ गर्न सकिन्छ, के के गर्न सकिन्छ। फाइदाहरू त तपाईँको धेरै फाइदाहरू छ, तपाईँले यो गर्नुभयो भने धेरै नै फाइदाहरू छ। तपाईँले आफै पनि सोच्ने कुरा हो यसले कति फाइदा गर्न सक्छ भनेर। अब कसरी सेटिङ गर्ने, कहाँबाट गर्ने, त्यसको बारेमा कुरा गर्नेछौँ है। सबैभन्दा पहिला चाहिँ हामी के गर्नेछौँ त भन्दाखेरि यहाँनिर स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ तपाईँले। सबैभन्दा पहिला चाहिँ हामी रिल्समा जानेछौँ। रिल्सबाट पनि अर्कोबाट पनि तपाईँले जहाँबाट पनि बनाउन सक्नुहुन्छ। रिल्समा गएर आफूले भिडियो चुज गरेर ल्याउनेछौँ। भिडियो चुज गरेर ल्याइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। भिडियो चुज गरेर ल्याइसकेपछि अब चाहिँ त्यो भिडियोलाई यहाँनिर जे जे लेख्नु छ लेखेर नेक्स्ट गर्नेछौँ। नेक्स्ट गरिसकेपछि त्यहाँनिर चाहिँ के आउँछ त भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले तल स्क्रल डाउन गर्नुभयो भने देख्न सक्नुहुन्छ मेटा ट्रान्सलेट, भाषा ट्रान्सलेट, ल्याङ्ग्वेज ट्रान्सलेट भनेर आइराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ फिचरहरू धेरै छन्, अहिले चाहिँ एउटा मात्रै देखाएको छ। यसलाई अन गर्छौँ हामीले। यो अन गरिसकेपछि चाहिँ यसलाई अन गरिसकेपछि यहाँनिर तपाईँले फिचरहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ भाषाहरू चुज गर्ने पनि छ। यहाँनिर यो लिपसिङ भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मुख भने त मजा लाग्दैन, त्यही भएर यस्ता चिजहरू अन गर्ने। अन गरिसकेपछि तल आउन सक्नुहुन्छ ल्याङ्ग्वेजमा। ल्याङ्ग्वेज चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, आफै पनि देख्न सक्नुहुन्छ। यहाँनिर ल्याङ्ग्वेज चाहिँ धेरै छन्, हिन्दी, तेलुगु, बङ्गाली, इङ्ग्लिस, धेरै तामिल, धेरै भाषाहरू छन्। यी सबै अनै छन् र यिनलाई अनै छोडिदिने हो। त्यसपछि हामी अगाडि बढ्नेछौँ, यिनलाई अनै छोडिदिएर अगाडि बढ्नेछौँ। त्यस्तै गरी यहाँ तलको यसलाई पनि अन गर्न सक्नुहुन्छ तपाईँले। यो भनेको रिभ्यू हो। यो रिभ्यू चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो रिभ्यूलाई चाहिँ तपाईँले चाहिँ अन गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। जस्तै तपाईँले गीतहरूको बारेमा बनाउनुहुन्छ भने यसलाई अटोमेटिक त्यो इङ्ग्लिस बनाउनु जरुरी छैन, किनभने त्यो गीतहरू चाहिँ इङ्ग्लिस हुँदैन। यदि तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ यो रिभ्यू नलेखे पनि हुन्छ। यदि तपाईँले रिभ्यू बनाउँदाखेरि अझ राम्रो, तपाईँले भुल्नुहुन्न, यदि भिडियोहरू पोस्ट गर्दाखेरि भुल्नुहुन्न भने रिभ्यू। यति गरिसकेपछि तपाईँले भाषाहरू टन्नै पाउनुहुन्छ, तपाईँले 8-10 वटा भाषाहरू पाउनुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, धेरै भाषाहरू पाउनुहुन्छ। यति गरिसकेपछि तपाईँको चाहिँ सबै कुराहरू अन भयो। यहाँ सेभ गर्ने, ब्याक आउने, ब्याक आइसकेपछि तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। पोस्ट गरिसकेपछि अरू कुनै व्यक्तिकोमा तपाईँको भिडियोहरू गयो, ग्रुपहरूबाट जहाँबाट भए पनि तपाईँको भिडियोहरू गयो भने त्यो भिडियो त्यो हेर्ने व्यक्तिले चाहिँ म अहिले नेपालीमा बोलिरहेको छु, तर उसले चाहिँ के हेर्नेछ, त्यहाँनिर चाहिँ इङ्ग्लिसमा हेर्नेछ। सो त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई यति धेरै फाइदाहरू छ। तपाईँको पनि गएर फेसबुकमा चेक गर्नुहोस् छ कि छैन यो फिचर। यदि छैन भने कन्टेन्ट क्रिएटरहरूलाई मात्रै मिल्छ यो फिचर चाहिँ। तपाईँ पनि कन्टेन्टहरू क्रिएट गर्दै गर्नुहोस् र युट्युबमा यदि तपाईँले फेसबुकमा भिडियोहरू बनाउन चाहनुहुन्छ, युट्युबमा भिडियो बनाउन चाहनुहुन्छ भने के के कुराहरू बनाउन सकिन्छ, थम्बनेलहरू कसरी बनाउन सकिन्छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। सो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सबैभन्दा धेरै चाहिँ सेयर गर्नुहोला। जसले सेयर गर्नुहुन्छ उसलाई केही न केही बेनिफिट मिल्नेछ। So thank you so much.